गियरमा थियो भने थाहा छैन यार, यसमा त देखिँदैन रहेछ नि त गियर पोजिसन कतिमा छ भनेर। यस्तो सफ्ट त क्लच हुन्छ र भने कहाँ स्क्राम्बलर यस्तो हुन्छ त अनि। हामी जाँदैछौँ माछा खानलाई। Welcome to my vlog. आज चाहिँ म टक्क लाएर नमोबुद्ध जाँदैछु। मेरो वे हुनेवाला छ सूर्यविनायक, रानीकोट, अनि त्यस पछाडि पनौती, पनौती हुँदै नमोबुद्धको मेरो आजको रुट छ। मसँग जोइन गर्दै हुनुहुन्छ हाम्रो सिजन दाई, कुलदीप दाई, सरुदी, रोशन सर, समीप, नितेश भाइ। सो हामी टोटलमा 7 जना भयो जस्तो लाग्यो मैले यसो गन्दाखेरि। सो यतिजना चाहिँ हामी जाँदैछौँ। सो स्टे ट्युन्ड, के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै जानेवाला छु। टाइम 7 बज्यो, किलोमिटरको डिस्टेन्स ओडोमा चाहिँ 9695 देखाइरहेछ। Trip 1 710.2 and trip 2 210.1 छ है। सो 210 भनौँ न। अब कस्तो हुन्छ ओभरअल राइड आएर न। सो अहिले चाहिँ म ठ्याक्क लगाएर यता दरबार स्क्वायर आइपुगेँ। यताबाट सिधा सूर्यविनायक निक्लिनको लागि मलाई अलिक सजिलो हुन्छ। यो भक्तपुर त जहिले सांस्कृतिक कार्यक्रम भइरहेको हुन्छ क्या, दामी हो। हेलो सिजन दाई, म चाँडै आएको दाइ, अघि नै कुरिरहेको म यहाँ। अब चाहिँ हामी यहाँबाट लाग्यौँ। टाइम 7:45 मा हामी निक्लेको छौँ होइन। अब चाहिँ हामी यहाँबाट सिधा उक्लेर घ्याम्पे डाँडा हुँदै रानीकोट निक्लिने हो। अब हेरौँ, दाईहरू अलि अगाडि हुनुहुन्छ, म बोटै कान्दै पऱ्यो। सबैजना पटक्क लाएर, अनि एउटा हाम्रो स्कुटर पनि छ सरुदीको। बाटो राम्रो छ, रमाइलो गर्नुपर्छ। यस लाइनै क्या सही हो। धेरै पहिला, धेरै पहिला के मैले यहाँनिर एउटा चिया खाएको थिएँ कि यो सानो पसल छ नि यहाँनिर खाएको थिएँ। अहिले चाहिँ छ कि छैन थाहा छैन। यस्तो मिठो लागेको थियो मलाई चिया, बवाल लागेको थियो यार कसम हो। अब अहिले चाहिँ छ कि छैन थाहा छैन। कुलदीप दाई स्विच गर्ने, स्विच गर्ने? अँ ऊ यहाँ राख्न। अँ सही हो। ल दाईको सिआरएफ चलाउँ है अब। सही हो। ल ओए फर्स्ट टाइम सिआरएफ हो है फेरि मेरो लागि चाहिँ बवाल। अब यहाँ त कस्तो लुज हुँदो रहेछ यार यो त, यो के ऊ ह्यान्डलिङ। ओहो ओहो पावर चाहिँ फिल नहुने क्या, पावरै छैन क्या यसमा। ओए कस्तो हुँदो रहेछ यार यो त, सही हो। नाइस। ओए बग्छ त यार यो त, के हो यस्तै हुन्छ कि अफ रोडमा जानुपर्ने बाइक होला, रोडमा त। ओहो नाइस। यसरी चाहिँ हामी अब राइडहरूमा जाँदाखेरि स्विच गर्दै चलायो भनेदेखि मजा आउँछ क्या। मैले अलिक धेरै पुल गरेँ क्या। Oh my God, त्यसमा त 4 गियरमै तान्छ कि। साइडलिङ गर्दा कस्तो हुन्छ, बवाल हुन्छ नि यहाँ त। ल फिलै हुँदो रहेछ क्या खाल्टो त, तर अलि रिस्की लाग्यो यार मलाई, ह्यान्डलिङ अलि नआएको क्या।
कति गियरमा थियो नि थाहा छैन यार, यसमा त देखिँदैन रहेछ नि त गियर पोजिसन कतिमा छ भनेर। सही हो ल, हामी ऊ त्यताबाट जाने भन्ने प्लान गर्दै थियौँ, तर यो टायर क्या बग्ने क्या, यो अफ रोडको टायर हो नि त। सिआरएफ चलाउनु मजा आउँदो रहेछ यार। अफ रोडमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो क्या, म अफ रोडै छैन क्या मेरो आज चाहिँ। स्कुटर पनि छ भनेर अनि मैले अफ रोडको चाहिँ प्लान क्यान्सल गरेको थियो। अहिले चाहिँ हामी ठ्याक्क लगाएर घ्याम्पे डाँडा आइपुग्यौँ होइन। बाटो एकदम राम्रो छ। अनि यहाँबाट चाहिँ अब सिधा माथि गइसकेपछि रानीकोट उक्लिनुपर्छ। अनि रानीकोट उक्लिसके पछाडि त्यताबाट सिधा उता तल ओर्लिने ठाउँ छ। तर सिट त यार मेरै कम्फोर्टेबल छ यार योभन्दा त। सिआरएफ सही हो यार, यो त खतरा हुँदो रहेछ। लो एन्डमा चाहिँ होइन, 1-2 गियर चाहिँ मोर देन सफिसियन्ट के यसको लागि। मजाको तान्ने के पुल। ल खाल्टा खुल्टी केही हेर्दैन यसले। 1.67को के हो यो? ट्रिप मिटर? ए ट्रिप मिटर हुँदो रहेछ नि यसमा पनि होइन। अनि स्पिडोमिटर भयो, अनि यो चाहिँ हाम्रो के भन्छ त्यसलाई आरपिएम भयो, अनि त्यस पछाडि टाइम रहेछ, अनि त्यस पछाडि फ्युल इन्डिकेटर रहेछ। त्यति नै देखेँ मैले चाहिँ। हाम्रो बाटो सुरु भयो। बाबा ल, यसमा इन्जिन ब्रेकिङ पनि हुँदैन नि त। खोइ कतिको स्टेबल हुन्छ हेरौँ है, हुँदैन। अबुई त्यो चलाएर यो चलाउँदाखेरि त आकाश जमिन फरक आइहाल्यो क्या एकैचोटि होइन। बट ओभरअल मानेदोबान पुग्यो। के हो यो पुरै पिच भएछ त, पहिला पिच थिएन यार यो त। तपाईँहरूलाई चाहिँ एक दिन यसो टक्क लाएर निक्लिन मन छ भनेदेखि एक दिन पनि पर्दैन क्या यो, 3-4 घन्टाको राइड हुन्छ मजाले। राम्रो छ बाटो पनि एकदम चिल काइन्डा। हल्का अलिअलि घुम्नु पऱ्यो नि त, के गर्नु होइन।
बाटो त ठिकै छ है।
बाटो त कस्तो यार, सबै पिच रहेछ, अलिक बोर भयो, अलिअलि अप्ठ्यारो चाहिएको थियो।
ए अप्पर चाहिएको थियो।
अब ठिकै छ, जान्छ ल।
ल बिस्तारै।
केटाहरू कहाँ पुग्यो पुग्यो यार फेरि। सही हो। ओके, सो हामी अहिले अब यहाँ ब्रेकफास्ट
मलाई सक्छ सर।
कति अलिकति आइसक्यो त यही हो कि त एकदम नआत्तिनु न। म भन्दा नि आज सबजना आउनु पऱ्यो होइन। सही हो। यो कुन चाहिँ एङ्गलमा छ थाहा छैन, देखिँदैन।
ल यहाँ
यो नि कस्तो राम्रो छ बाइक होन्डाको 190।
एक्सआर भनेको कुन? ए ए
मलाई यो बाइक लिऊ भन्दै थियो। यो बाइक पनि प्राइसमा चाहिँ अलिकति मोनस्ट्रीमा चाहिँ यस्तो कसैलाई पनि नाइ भन्दैन अरे क्या दाइ, तर पैसा चाहिँ लिन्छ फेरि। तर रिलेटिभली धेरै कम हुन्छ। सन्डे अलिक अफ डे भयो क्या, अनि खाली छ।
ठिक छ, राम्रो हो होइन।
स्याटरडे त अलिक प्याक प्याक नै हुन्छ नि।
भ्यू चाहिँ सही छ क्या। अनि यताबाट ऊ पर त्यो एउटा टप छ नि त, त्यसको पछाडिपट्टि तिन धारा झर्ना हो क्या।
मान्छे थियो होइन, अनि चाहिँ पहिला चाहिँ त्यो बाघको बच्चा थियो अरे कि, अनि त्यसलाई खानेकुरा केही दिन नसकेर त्यसले आफ्नै खुट्टा काटेर खुवाएको छ है। त्यो मूर्ति छ है त्यसमा, मूर्ति हेर्नु।
खुट्टाको त्यो चोक्टा चोक्टाहरू छैन नि, त्यो चाहिँ खुवाएको बाघलाई होइन।
त्यो काटेर
अनि किन खुवाएको?
त्यसको बच्चाहरू थियो, त्यो बाघ पनि मर्नु थियो, अनि त्यसले खुवाएको।
ए
मिल्क।
नमोबुद्धबाट अब सिङ्गल ट्री जाँदैछौँ, अनि सिङ्गल ट्रीबाट चाहिँ फेरि हामी ब्याक फर्किन्छौँ। A little change in the plan, but रमाइलो हुनेवाला छ। So stay tuned. अब सेम प्लेस भए जस्तो फिल होला, बट नमोबुद्ध आउनलाई यसरी आउन सकियो। अनि तपाईँहरूले पनि एउटा सानो स्कुटरहरूलाई पनि हुने गरेर तपाईँहरूले राइड प्लान गरिरहनु भएको छ भनेदेखि this can be a very good route. उता उता दाइ, हामी अघि नै आएको बाटो यो, हामी यता जानुपर्ने छ ल। अँ ल, अहिले चाहिँ हामी एउटा सिङ्गल ट्री भन्ने सेक्सन छ यहाँ होइन। कस्तो राम्रो थियो क्या, म लास्ट टाइम आउँदाखेरि चाहिँ एकदम राम्रो लागेको थियो। सो त्यही भएर चाहिँ दाइहरूलाई पनि एकचोटि लैजाउँ कि भनेर सोचिरहेको भएर म जाँदैछु। अब सिजन दाइको एकछिन चलाउनु पर्ला मैले, दाइ चाबी त्यहीँ छ ल। अब सिजन दाइको ब्लग, सिजन दाइको मैले हल्का रिभ्यू गर्छु यो बाइकको। ओ गाइज गाइज, ओए तर यो कस्तो ठुलो यार, नाइस। ए मजा आउँछ यार यो त, के हो। धेरैवटा भिडियोहरूमा नि हेरिसक्नु भयो होला। अब एज अ म 5'10 छु, मैले यो चलाउँदाखेरि कस्तो कम्फर्टेबल यार सिट। त्यो चलाएर यो चलाउँदाखेरि त बवाल फरक के, दामी। अनि यसको अब दाइले के के मोडिफिकेसन गर्नुभएको छ, त्यस्तो मोडिफिकेसन त लागेन, but handling is also very good one. अनि कस्तो क्लच हो यो, असिस्टेन्ट स्लिपर क्लच हो कि क्या हो, यस्तो सफ्ट त क्लच हुन्छ र भने। नाइस, बवाल छ यार यो प्राइस अनुसारले होइन, यो बाइक एकदम राम्रो छ क्या। अनि मैले अस्ति टेस्ट राइडको बाइक चलाएको थिएँ होइन, त्यतिखेर यो यत्तिकै स्मुथ थिएन क्या। Now this is a very smooth bike. दाइले अब कस्तो मजाले मेन्टेन गरेर चलाउनुहुन्छ। अनि औडोमा पनि तपाईँले देख्न सक्नुहुन्छ 1045 किलोमिटर मात्र रन भएको छ अहिलेसम्म। अनि यसमा धेरैवटा इन्फर्मेसन्सहरू देखिँदो रहेछ यो टिएफटीमा चाहिँ, जस्तै कि इन्जिनको टेम्परेचर होला 85.6, अनि यसको टोटल डिस्टेन्स टु मिटर पनि देखाउँदो रहेछ, डिस्टेन्स टु एम्टी 364 किलोमिटरमा किलोमिटर रहेछ। अनि टाइम भयो, भोल्टेज, यसको पावर डेलिभरीमा इलेक्ट्रिक भोल्टेजहरू कति आइरहेछ त्यो पनि देखाउँदो रहेछ। यो चाहिँ ऊ हो के अरे हाम्रो यो ऊ त्यो चाहिँ ए हो केटाले मलाई सुहाएको छ अरे यार यो बाइक। दामी। ल सिदन दाईलाई चाहिँ यो बाइक एकदम मन परिरहेछ, अनि मैले पनि आज टेस्ट गरेँ, मलाई पनि मन पर्यो। लिटरली भन्नुपर्दाखेरि दामी के बाइक। ल सस्पेन्सन वाइज पनि कस्तो राम्रो। अरूभन्दा नि त्यो अब जस्तै कि म स्क्राम्बलरमा चाहिँ उठेर पनि चलाइरहेको हुन्छु नि त, यसमा I don't think यो निडेड के। यसो कस्तो सस्पेन्सन कस्तो यो त्योभन्दा पनि राम्रो चाहिँ क्या हो।
सही हो। यसको अब मेन भनेको चाहिँ होइन, यसमा पनि अब त्यो टाइप सी मोबाइलको लागि चार्ज गर्नको लागि भयो होइन। अब दाइले चाहिँ हल्का फुल्का मोडहरू गर्नुभएको छ, जस्तै कि मोबाइल माउन्ट भयो होइन। अनि यसमा चाहिँ इनबिल्टमा ऊ आउँदैन, यो के अरे हाम्रो क्र्यास गार्ड्सहरू आउँदैन। अनि दाइले त्यो पनि इन्स्टल गर्नुभएको छ। थ्रोटल रेस्पोन्स एकदम राम्रो छ। मैले अस्ति टेस्ट राइडको बाइक चलाएको भन्दा चाहिँ यसको धेरै कति यार म त भन्नै सक्दिनँ यार, कस्तो राम्रो छ यार त्यो त। त्यसमा डिले थियो क्या कुनै पनि, अब जस्तो मैले गियर सिफ्ट गर्दैछु भनेदेखि मलाई डिले लागिरहेको थियो भनेदेखि यसमा त ल ऊ हानिहाल्छ यार, कस्तो मजाको छ यो। पुल पनि राम्रो के। प्राइस अब अलिकति महँगो छ, ट्याक्स पनि 25,000 छ, त्यसले गर्दाखेरि चाहिँ हल्का अब हेभियर साइडमा पऱ्यो प्राइस रेन्जमा चाहिँ। But this is a touring bike man. अनि दाइले टक्क लगाएर टप बक्स सकबक्स हाल्नु भएको छ, कस्तो सेक्सी देखिन्छ कि यो बाइक लङ उमा यसरी हेर्दाखेरि पनि क्या। अब स्याडलिङ गर्दाखेरि पनि कुनै इस्यु छैन ल, मजाको होइन ल, दामी क्या। तर अलिकति डिजाइन फ्ल भनौँ या अब यस्तो अब अलिकति यो चाहिँ यहाँनिर यो हाजार्डको लागि चाहिँ यहाँ दिएको रहेछ क्या, जसले गर्दाखेरि चाहिँ म अलिक कन्फ्युजिङ भइरहेको थिएँ। फर्स्ट अटेम्पमा चाहिँ मैले त्यो पुरानोमा यादै गरेको थिएन। सबैभन्दा फ्यान चाहिँ म यसको थ्रोटल रेस्पोन्समा भयो यार, यस्तो अखाज गइरहेको छ यार ल, ओए कस्तो राम्रो क्या। तर प्लास्टिक बडी भएर चाहिँ अलि यसो अफरोडमा चाहिँ थर्किँदाखेरि चाहिँ कार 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 के आवाज आइरहेछ यार। पिच रोडमा त भयो, यो टुरिङको लागि हो यार बाइक। ल यस्तो हो नि त मक्खन भनेको त, ल यस्तो ल। ओ ओए ब्रेक पनि खतरा छ। I am fan man. ल यस्तो क्या मजाको क्या, कहाँ स्क्राम्बलर यस्तो हुन्छ त अनि। अफरोड क्यापेबिलिटी हेरौँ है त, केही इस्यु नै छैन, छैन। वाह Oh my god, last smooth हो दामी। Oh my god, ल अब दाइले ओ भगवान, यस्तो स्मुथ ह्यान्डलिङको ल सही छ यार चाइनिज बाइक यार। तर बिल्ड क्वालिटी पनि कस्तो दामी होइन। बिल्ड क्वालिटी भन्दा पनि अब यसलाई चाहिँ म यसको पावर एन्ड डेलिभरी भन्छु होइन, यस्तो राम्रो क्या दामी, यस्तो कगाड आयो my goodness यार। तर मेरो ह्यान्डलिङ चाहिँ अलि उनै भयो, खै अब यस्तै हो कि के हो होइन, बुझ्नुपर्ने छ, बुझ्छु बुझ्छु एकचोटि। तर my goodness त्यो बाइक लास्ट स्मुथ छ यार, कर्नरिङहरू पनि मजाको क्या। अब यसको लागि मैले यहाँनिर ब्रेक हान्नै पर्छ क्या, त्यसको कस्तो हान्नै परिरहेको थिएन क्या, क्या मजाले लिइरहेको भने। यो यसको सस्पेन्सन अप्ठ्यारो लाग्यो, त्यसको त लास्ट स्मुथ छ यार सस्पेन्सन पनि। सो इन डेप्थ रिभ्यू चाहिन्छ भने do let me know in the comment section guys, म मजाको एउटा भिडियो बनाउँछु त्यसको है। अब अहिलेलाई चाहिँ म मेरै बाइकमा आइसकेँ। टप एन्डमा त कसको हाई हुन्छ थाहा छैन है त्यो चाहिँ। सो आज मैले तिनवटा बाइक चलाएँ, एउटा सिआरएफ, एउटा सिएफ मोटो र यो होइन। अनि डिफ्रेन्स तिनटैको पर्पस छुट्टै छ, तिनटैको पावर पर स्ट्रेन्थ छुट्टै छ। सिआरएफको चाहिँ हाम्रो 1-2 गियरमा चाहिँ त्यो राम्रो पुल थियो, ठिक्कको हुन्छ नि हाम्रो अफरोडहरूको लागि हुने पुल थियो। त्यस पछाडि त्यसको टप एन्ड थिएन। अनि अघि नैको सिएफ मोटोमा चाहिँ लो एन्डमा 1-2मा पुल त्यति राम्रो थिएन, तर 3-4 पछाडि चाहिँ क्रुज गर्नको लागि, हाइवे रनको लागि चाहिँ एकदम मजाको पावर डेलिभरी थियो, एकदम स्मुथ थियो।
र अहिले आउँछ स्क्राम्बलर, जुन चाहिँ इनिसियलमा पनि एकदम स्ट्रङ छ, अनि त्यस पछाडि टप एन्ड पनि ठिकठाक छ, not that very good. So जसलाई पनि अलिकति कन्फ्युजन भइरहेछ सिएफ मोटो लिउँ या कुनै एक्सपल्स अफ रोड सेन्ट्रिक कुनै बाइक लिउँ होइन, डुअल पर्पस बाइकहरू लिउँ भनेर सोचिरहनु भएको छ भनेदेखि चाहिँ अब तपाईँहरूको आफैले डिस्टिङ्ग्विस गर्नुहोस् कुन चाहिँ तपाईँको पर्पस हो। अब लेट्स चाहिँ तपाईँ चाहिँ अलिक बढी जस्तो अफ रोडिङ गर्ने सोचिरहनु भएको छ भनेदेखि go with the CRF 250 अरू कुनै XR हुनसक्छ अथवा एक्सपल्स हुनसक्छ होइन। अनि त्यस पछाडि मोस्टली हाइवेमा मात्र चलाउँछु भने भन्नुहुन्छ भनेदेखि चाहिँ you have CF Moto, which is very good bike, मलाई मन पऱ्यो। अनि त्यस पछाडि होइन म त अफ रोड पनि गर्छु, अन रोड पनि गर्छु, अनि कहिलेकाहीँ विकली म अफ रोड जाने प्लान गरिरहेको छु भनेर सोचिरहनु भएको छ भनेदेखि चाहिँ this is also good bike. So मलाई चाहिँ ओभरअल प्याकेज चाहिँ स्क्राम्बलरकै मनपर्छ, किन भन्दाखेरि मलाई लो एन्ड टर्क पनि चाहिन्छ, म अफ रोडिङ पनि गर्छु भनेर मैले सोचिरहेको हुन्छु नि त। सो त्यो भएको भएर चाहिँ I go with this one. बाँकी चाहिँ do let me know in the comment section तपाईँहरूलाई के लाग्छ यो पोइन्ट अफ भ्यू है त। सही हो ल। सो यो चाहिँ सर्किट भयो होइन, जुन बाटो गयो त्यही बाटो फर्कियो भन्ने भयो। I really विस हामीले चाहिँ सर्किट गरेको भए हुन्थ्यो होइन, तर nevertheless it is all about having fun होइन। अनि मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ, अनि सिजन दाईलाई पनि I hope रमाइलो लाग्यो होला। मैले एउटा डिसेन्ट भनौँ या अलिकति इजिएस्ट राम्रो रोडै चुज गरेको थिएँ, सो that हाम्रो स्कुटर मजाले जान सक्छ भन्ने एउटा प्लानिङ अनुसारले गरेको थिएँ, and also it executed well. अब अहिले पछाडि हाम्रो त्यो ट्राउटको फार्ममा चाहिँ केही हुन्छ भनेदेखि चाहिँ I will let you know. Other than that यो भिडियो हेरिदिइरहनु भएको छ भनेदेखि do hit the like and share button. And also अब यसमा लाइक गरेन भनेदेखि कुन भिडियोमा लाइक गर्ने त होइन, त्यो चाहिँ अब यस्तै हो, पासाहरू दिने हो लाइक, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ लाइक दिने हो, बालै भएन होइन। हेलो गाइज, हामी जाँदैछौँ माछा खानलाई, यहाँ माथि हो। टक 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 टक। कता आउँछ नि, खिचिरहेको छु नि। भित्रबाट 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 ए पऱ्यो पर्गयो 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 तान्गयो तान्गयो ए चित्त पर्गयो। ओइ ल हामी यहाँ माछा मार्दैछौँ। माझी दाई, माझी दाई।
उही मान्छे।
अब हाम्रो चाहिँ ट्राउट होइन दाइ, ल सबैजनालाई ट्राउट, ह्याप्पी ट्राउट डे। म पनि छु है फेरि। ट्राउट खाएको ठाउँ चाहिँ यही हो। अब चाहिँ हामी निक्लिन लागेको छौँ, फेरि फर्किनु पऱ्यो नि त। सो टोटल डिस्टेन्स कभर हेरौँ है त। सो 9775 भएछ ओडोमा, 789.8, अनि त्यस पछाडि 289.8। अब यो चाहिँ कति भयो भनेर हेरौँ ल। अनि अहिलेसम्म पनि मेरोमा 29कै एभरेज दिइरहेछ। सो सही हो ल। ल ल सो अब सबैजना लागिहाले आफ्नो बाटो ल तन्किन्छ। अब म यहाँबाट म घर जाने हो होइन। So thank you so much यहाँसम्म हेरिदिनु भयो। अब see you on another video.